भोलि वैशाख 22 गते अर्थात् मे 4 तारिकका दिन इलेक्ट्रोनिक डाइभर्स भिसा इडिभीको रिजल्ट प्रकाशित हुँदैछ। नेपाली समयअनुसार बेलुका 9 बजे पछाडि यसको रिजल्ट आउनेछ र तत्पश्चात नै रिजल्ट हेर्न सकिनेछ। भोलि आउने डिभी रिजल्टबाट डिभी पर्नेहरू सबैले आवश्यक प्रक्रिया पुरा भएमा सन् 2025 पछाडि अमेरिका प्रस्थान गर्नेछन्। नेपालको बढ्दो बेरोजगारी र राजनीतिक अस्थिरताले अधिकांश नेपालीहरू दिनौँ जस्तो विदेशिनु परेको बाध्यता जगजायज नै छ। नेपालबाट भन्दा बित्तिकै विदेश जान पनि कहाँ सहज छ र? अनेक कागजात प्रक्रिया पुर्याएर र चाहिने जति रकमको जोहो गरेर मात्र कोही नेपाली विदेश जान योग्य हुन्छन्। विदेशमा पनि अमेरिका पुग्नु भनेको हरेक नेपालीको जीवनभरिको सपना रहेको हुन्छ। अमेरिकाको सहज रहनसहन, जीवनस्तर, आय आर्जन र त्यहाँको सरकारले जनताप्रति देखाउने व्यवहारले जो कोही पनि अमेरिका पुग्न लालायित हुन्छन्। त्यसैले नेपालीहरू आफूले हरसम्भव प्रयास गरेर अमेरिका पुग्छन्। पढे लेखेका युवाहरू त उच्च शिक्षा अध्ययनका लागि स्टुडेन्ट भिसामा अमेरिका पुग्छन् भने शैक्षिक योग्यता कम भएकाहरूले भने विभिन्न बाटो अपनाएर अर्थात् अधिकांश गैरकानुनी बाटो रोजेर अमेरिका पुग्ने गर्छन्। र यस्तै हामी अधिकांश नेपालीहरूका लागि अमेरिका जाने सहज बाटो हो डिभी लटरी। डिभी लटरीबाट अमेरिकी भिसा पाउनु भनेको निकै ठुलो कुरा मानिन्छ नेपालमा, जस अनुरूप लाखौँ नेपालीहरूले हरेक वर्ष डिभी भर्ने गरेको पाइन्छ। लाखौँले हरेक वर्ष डिभी भरे पनि डिभी पर्ने सङ्ख्या भने साह्रै न्यून हुन्छ। सरकारी कर्मचारी, पक्का जागिरे, व्यापारीदेखि लिएर साधारण विद्यार्थी जसको योग्यता पुगेको हुन्छ सबैले भर्ने गर्छन् डिभी। विशेष गरी +2 पास गरेको र उमेर हद ननागेका जो कोहीले पनि भर्न मिल्ने कुरा हो डिभी। र डिभी भरेको केही समयपछि अर्थात् नतिजा आउने दिन नजिकिँदै गर्दा सबैको एउटै कौतूहलता हुन्छ, डिभीको रिजल्ट कसरी हेर्ने त, पर्यो भने के भनेर आउँछ र परेन भने के भन्छ। डिभीको नतिजा हेर्ने सहज तरिका हामी यहाँ तपाईँहरूलाई बताउँदैछौँ। डिभीको नतिजा हेर्नका लागि सबैभन्दा पहिले अमेरिकी सरकार अन्तर्गतको इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको आधिकारिक वेबसाइटमा जानुपर्नेछ। यसका लागि तपाईँले गुगलमा गई डिभी रिजल्ट 2025 सर्च गर्नुपर्नेछ। त्यसपछि तपाईँले पहिलो नम्बरमा आएको वेबसाइटमा जानुपर्नेछ अथवा dvprogram.state.gov मा गई वेबसाइटमा प्रवेश गर्न सक्नुहुनेछ। यसको लिङ्क कमेन्टमा र डिस्क्रिप्सनमा समेत रहेको छ, तपाईँहरूले यो भिडियो पश्चात हेर्न सक्नुहुनेछ। यो प्रक्रिया तपाईँले मोबाइल र ल्यापटप दुवैबाट गर्न सक्नुहुनेछ। वेबसाइट खोलेपछि तपाईँले चेक स्ट्याटस भन्ने बटन देख्न सक्नुहुनेछ। हजुरलाई वेबसाइटले welcome भनेर स्वागत गर्नेछ। त्यसपछि निलो रङमा रहेको कन्टिन्यू बटनमा क्लिक गर्नुपर्नेछ। त्यसपछि नयाँ पेज खुल्नेछ जसमा तपाईँहरूले डिभी भर्दाका बखतको कन्फर्मेसन नम्बर, परिवारको थर र तपाईँको जन्ममिति राख्नुपर्नेछ। अथेन्टिकेसनको लागि तपाईँले त्यहाँ दिएका अक्षरहरू बक्समा राख्नुपर्नेछ। यसमा आफ्नो विवरण राख्दा विशेष ध्यान दिनुपर्नेछ, किनकि विवरणमा एउटा मात्र गल्तीले पनि नतिजा हेर्न मिल्ने छैन। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईँलाई डिभी परेको छ या छैन भन्ने कुरा थाहा हुन्छ। यदि परेको छ भने "Congratulations, you have selected" भनेर तपाईँको अगाडि आउनेछ। यदि परेको छैन भने "You are not selected for the program" भनेर आउनेछ। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो फेसबुक पेज क्यानाडा नेपाल र युट्युब च्यानल क्यानाडा नेपाललाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु।